ढोरपाटनको बुकिपाटन जाने यात्राको क्रममा अहिले हामी उषा होमस्टेमा छौँ होइन। हाम्रो यहाँ कपिट भलक पनि भेट हुनुभएको छ है, उहाँ पनि यहीँ हुनुहुन्थ्यो। हामी सँगसँगै यात्रा गरिन्छ अब टक्क लाएर। अब हाम्रो यात्रा कहाँ भन्दा बुकी, अब भेटौँला है। गुड मर्निङ। ढोरपाटनको बुकिपाटन यात्रामा हामी अहिले बिहान 5:10 जाँदाखेरि 3100 मिटरको हाइटमा हामी आइपुगेका छौँ। यो चौतारोमा छौँ हामी। लगभग हामी सवा घन्टा जति हिँडिसक्यौँ। यस्तो राम्रो डाँडा काँडा, ओ my God, दामी छ। हामी यो यस्ता तिनवटा डाँडा काट्न पर्ने अवस्था छ। जे होस् हामी राम्रोसँगै हिँड्थ्यौँ, अहिलेसम्म ठिक छ के अरे। अब कन्डिसन कस्तो आउँछ, ओ my God. ल को लागि हामीहरू बिहान 4 बजे ढोरपाटन फाँटबाट अघि बढेको। हामी लगभग अहिले 3200-3300 मिटरको हाइटमा छौँ। 5:15 गएको छ। अब मोटो ज्यान, हिँड्न गाह्रो छ, लौरीको सहारा छ, बुढेसकाल लाएको छ, कडा छ भ्यू।
सुनसान सुसाइरहेको यो खोला, यही खोलाको किनार किनार बुकिपाटनको यात्रा तय गर्दै हामीहरू यहाँबाट अगाडि बढेका छौँ। यति राम्रो यो सुन्दर खोला, सायद मनले नचाहँदा नचाहँदै पनि हामीहरू यो सुन्दर दृश्य, यो चिसो पानी सायद छुन पनि नसके पनि बिस्तारै हाम्रो यात्रा अगाडि बढ्दैछ। जब हामीहरू त्यो सुन्दर खोला पार गऱ्यौँ, त्यस पछाडि हामीहरूको गन्तव्य, हामीहरू हिँडिरहेको ठाउँ बुकिपाटनको डाँडो हामीहरूले तलैबाट देख्दा पनि हाम्रो मनमा एकदम खुसियाली उत्साहका साथ हामी अगाडि बढ्ने क्रममा चेप्टे ढुङ्गा भन्ने ठाउँमा पुगिसके पछाडि हामी यहाँ चियाको लागि रोकिएका छौँ। यहाँका स्थानीयवासी, यहाँका होटल सञ्चालकसँग तपाईँहरूमाझ केही सानो कुराकानी राख्नेछु।
नमस्कार छ। म अहिले यो बुकिपाटनको चेप्टा ढुङ्गा भन्ने ठाउँमा छु। लगभग यहाँबाट 1-1.5 घन्टाको समय हो। सबैजना आउने, माथि बस्ने ठाउँ छैन, महँगो छ भन्दै ढोरपाटनको फाँटमा बसिरहेको अवस्थामा यहाँ आउँदा 4 घन्टा 5 घन्टा लाउने, ढोरपाटनसँग बेलुका 4-5 बजे आइसकेको मान्छे यो चेप्टा ढुङ्गामा आएर बस्दाखेरि एकदम सहज छ। उहाँको होटल रहेछ, यहाँ उस कटेजहरू छ, बस्न एकदम सुविधा छ, खानामा पनि सस्तो छ। एक रात बसेको खानासहित कति अरे बुवा? 1200मा उहाँले सेवा सुविधासहित खुवाउनु हुँदो रहेछ। यहाँबाट बिहानको भ्यू मजाले देख्न सकिन्छ। आधी घन्टा 45 मिनटमा ऊ यो माथि देखिएको, यो माथि यो डाँडामा पुगिन्छ। ल यहाँ दाइ, ल तपाईँले कतिमा राख्नुहुन्छ अरे?
मैले त्यही सादा खाना सहित 1200।
1200मा। तपाईँको फोन नम्बर भन्नु त।
9741 824 920।
अनि 9741824920 होइन?
यहाँ फोन हान्दा अहिले लाग्दैन।
ल होइन, लाउन परेन। चेप्टा ढुङ्गा भन्ने ठाउँमा तपाईँहरू ढोरपाटनबाट 1.5 घन्टा हिँडिसके पछाडि आएको यात्रा यहाँ आएर बस्नुभयो भने यो डिलमा पुग्नलाई एकदम सहज छ। सबैले तपाईँलाई ढोरपाटन माथि बस्ने ठाउँ छैन, महँगो छ, 3000 3500 छ, 4000 छ भनेर तपाईँहरूलाई झुट बोलेर तपाईँहरूलाई त्यहाँबाट त्यो भनिदिइसके पछाडि चेप्टा ढुङ्गामा आएर बस्नु होला है, एकदम सहज छ।
चेप्टा ढुङ्गामा हामी बसेर बिहानको 6:20 बजेतिर चिसो चिसो मौसममा एक गिलास मात्र रु सयको कालो चियाको चुस्कीसँगै हाम्रो यात्रा त्यहाँबाट बुकिपाटनको डिलतर्फ अगाडि लम्किरहेको छ। यसै क्रममा डाँडा काँडा हरियाली वन जङ्गलको न्यानो हावा सिरसिरे चिसो खाँदै हामी यहाँबाट अगाडि बढ्दै उकालो यात्रा थकान शरीरसहित हामी अगाडि बढिरहेका छौँ।
थकान यो शरीर माथि डिलतिर हेर्दै कति खेला बुकिपाटन पुगिन्छ भनेर आँखा जति सबै कुरा ध्यान दृष्टि नै माथिको डाँडोतिर छ। हुँदै गर्दा पनि हाम्रो यात्रा रोकिएको छैन।
3550 मिटरको हाइटमा आइसकेका छौँ है। यो फाँट ढोरपाटनको हो। यतापट्टिको यो भिर छ नि, यो भिरको डाँडा माथि यो बुकिपाटन। यता हेर्न सक्नुहुन्छ यो ठ्याक्क हाम्रो डहरेभन्दा कम छैन, स्याङ्जा जिल्लाको डहरे धाम।
त्यो बादल, त्यो कुहिरो, त्यो डाँडा काँडा, त्यो सुन्दर भूमि, त्यो सुन्दर वन जङ्गल, त्यो उकाली बाटो यात्राको दौरान थकित शरीरसँग मन प्राकृतिकसँग रमाउँदै डाँडा काँडा वन जङ्गल बाटाघाटा अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा सुरुवाती चरणमा केही थकान भए तापनि अहिले बुकिपाटन आइपुग्न लाग्दाखेरि केही सहजतातिर परिणत भइरहेको छ। यो डिल, यो बाटो, यो खोला नाला, यो पानी जल वन्यजन्तुको नयाँ नोकराइसँगै हामी यात्रालाई अगाडि बढाइरहेका छौँ।
गाइजहरू बुकिपाटन ढोरपाटन शिकार आरक्षण। बवाल सिन यार। ज्यान मोटो भएपछि नि गाह्रो हुँदो रहेछ। ट्रेकिङ हिँडेको कोही उहाँ पुग्यो, कोही डाँडा पुग्यो, म यी झोला बोकेर घ्याक्राक्क लैनो भएपछि चाहिँ घ्याक्राक घ्याक्राक गर्न पऱ्यो पछि त्यति गाह्रो छ यार। ओहो नि क्यारा जान्छ नि यार ट्रेक। ठाउँ त राम्रो छ फेरि। ओ उहाँ देखिएको डाँडा आएको। ए बुकिपाटन, ए यो बुकिपाटन बुकी एउटा पनि छैन केटा हो। उही उकालो खान र खुट्टा दुखाउन मन छ भने आइज, अरू केही उपलब्धि छैन।
अर्को बुकिपाटन सम्बन्धी नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आजलाई अहिलेलाई हस्त नमस्ते।